नेकपा माओवादी एकीकृत समाजवादी लगायतका 10 दलहरू मिलेर बनेको पार्टी नेपाली कम्युनिस्ट पार्टीले एकताको घोषणा गरेको छ। बुधबार भृकुटी मण्डपमा 10 दल मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीले एकता घोषणा गरेको हो। एकता घोषणाबाट मुलुकको समृद्धि विकासको लागि वाम एकता भएको पार्टीका कार्यकर्ताहरूको विश्वास रहेको छ।
10वटा दलहरू मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीले एकताको घोषणा गरेको छ। नेकपा माओवादी केन्द्र लगायतका विभिन्न 10वटा दलहरू मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीले भृकुटी मण्डपमा पार्टी एकताको घोषणा गरेको हो। तर नेपालमा कम्युनिस्ट पार्टीहरूको टुटफुट र जुटको लहर हरेक पटक चल्दै आएको छ। जसअनुसार यसपटक विभिन्न 10वटा पार्टीहरू मिलेर एक पार्टी बनाएर एकताको घोषणा गरेका छन्।
अब आफैमा नेपालमा विभाजित, अब विभिन्न तहमा विभाजित भएका वाम घटकहरूको बिचको एकता ऐतिहासिक र महत्त्वपूर्ण छ र सकेसम्म यो एकता प्रक्रियाबाट असहमति जाहेर गरेर जानुभएका कमरेडहरू उहाँहरू पनि यही एकता प्रक्रियामा सामेल भएर अगाडि बढ्न पाएको भए धेरै राम्रो हुन्थ्यो। तैपनि उहाँहरू अब यो एकता प्रक्रियामा सहभागी हुनु भएन र केही साथीहरू बाहिरिनु भएको छ। अब धेरै कुरा म भन्न चाहन्न कि उहाँहरूलाई पनि फेरि यही एकतामा आफ्ना भिन्न मतहरू, आफ्ना विचारहरू, आफ्ना असन्तुष्टिहरू, अब आफ्ना असहमति हुनका कारणहरू यहीँभित्र बसेर सङ्घर्ष चलाएर एकताबद्ध भएर नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउनुपर्छ र समाजवाद निर्माणको दिशामा अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव दिन चाहन्छु।
वास्तवमा त्यस्तो छैन, तर यसले त्यही तपाईँले भने जस्तो ती कुरालाई चिर्नको लागि आजको यो एकता अपरिहार्य हो। त्यसको लागि यो आवश्यक पनि थियो र आज जे हुनु थियो त्यो भयो। अझै पनि साथीहरू फेरि पनि अरू वामपन्थी शक्तिहरू, समाजवादी शक्तिहरू फेरि पनि गोलबन्द भएर अब यो देशलाई नै, यो देशको विकासको लागि तपाईँ हामी जस्तो युवा अब फेरि पनि विदेशी जान, विदेशतिर विदेशी नै नपरोस् होइन, आफ्नो स्वदेशमै स्वदेशी माटोमा माटो सुहाउँदो रोजगारको व्यवस्था होस्, यहाँको चाहिँ यहाँ सुशासन होस् भन्ने हेतुले नै हामीले चाहिँ यो हामी युवाहरूदेखि लिएर तलबाट उठेको यो ठुलो धेरै पहिलादेखिको यो प्रयासलाई आज चाहिँ एउटा मितिमा यो चाहिँ घोषणा भएको नै हो यो आज।
सन्देश फुट्नु त राम्रो सन्देश होइन, तर फेरि इतिहासका कालखण्डहरूमा कोही फुट्ने कोही जुट्ने त भइ पनि रहन्छ। तर महत्त्व केले राख्छ भने निश्चित समूहहरू, निश्चित नेतृत्वहरू र सही विचारका आधारमा, राजनीतिक लक्ष्य र उद्देश्यका आधारमा हुने एकतालाई चाहिँ राष्ट्रका लागि एउटा महत्त्व राख्दछ। त्यसैले यो एकता चाहिँ त्यो महत्त्व राख्ने एकता हो र अहिले भएको सबै हो पनि होइन, अझै भएका क्रान्तिकारी कम्युनिस्टहरू, देशभक्तहरू तिनीहरू सबै पनि एकताबद्ध हुने एउटा थालनी कोसेढुङ्गा यो बन्ने छ भन्ने हामीलाई लागेको छ।
पार्टी पार्टी मिलेर बनेको एक पार्टी नेपाल कम्युनिस्ट पार्टी, यस दलभित्र मिलेर आएका दलहरूका नेताहरू समेत विभाजन भएका छन्। नेपाल कम्युनिस्ट पार्टी जुन 10 दल मिलेर बनेको छ, यो दलमा पनि पुरानै नेताहरू छन्। जुन व्यक्तिले नेतृत्व गरेका छन्, जो प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री पनि भइसकेका छन्, त्यस्ता व्यक्तिहरू अहिले नेपाल कम्युनिस्ट पार्टी 10 दल मिलेर बनेको एक पार्टीमा छन्। अनि यिनीहरूले नै जनताको विश्वास कसरी जित्लान्? हरेक समय टुटफुट र जुटको लहरबाट आएका यी दलहरूले फेरि कसरी एकता गर्लान्? आज एकता भोलि कता कता भन्ने नेपाली राजनीतिमा हरेक पटक देखिँदै आएको छ। यो जुन एकताको घोषणा गरेको छ नेपाल कम्युनिस्ट पार्टीले, यस पार्टीले जनताको मन समृद्ध नेपाल र नेपाल दिगो विकासका लागि के कस्ता निर्णयहरू गर्ला, के कस्ता कामहरू गर्ला, त्यो भने भोलिको दिनमा देखिने नै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।